गरे। भाद्र महिनाको कृष्ण पक्षको अष्टमी तिथिको रातमा भगवान श्री कृष्णको जन्म भयो। जन्म हुने बित्तिकै भगवानले आदेश दिनुभयो, नन्द वसुदेवजी पिताजी मलाई लगेर गोकुल पार पुर्याइदिनु है भनेर भन्नुभयो। जय कृष्णचन्द्र भगवान।
मथुरापुरी कृष्ण मधुसूदन कृष्ण, मथुरापुरी कृष्ण मधुसूदन कृष्ण, स्वागतम कृष्ण
जय हो। बोलिए श्री आनन्द कन्द भगवानको जय। यसरी वसुदेवजीले टोकरीमा बोकेर जब गोकुलतर्फ लाग्नुभयो, बीचमा यमुनाजी आइन् सलल बग्दै। यमुनाजी बग्दै आउनुभयो, बीचमा यमुनाजी आयो। यमुनामा बाढी आउन थाल्यो अरे एक प्रकारले, किन सम्पूर्ण सप्त नदीहरू आएर यमुनामा मिसिए। किनकि यमुनाजीले भन्नुहुन्थ्यो अरे क्या, मेरो पति कालो कालो छ, कति सुन्दर छ। यमुनाले सोध्थे अरे खै त तेरो पति भनेर भन्दाखेरि अहिले जन्मिनु भएको छैन, जन्मेपछि देखाइदिउँला। तब गङ्गा आदि अरू नदीहरू भन्थे अरे खै त तेरो पति कहिले देखाउँछेस् कहिले देखाउँछेस् भन्दा यमुनाजीले समय आए पछाडि देखाउँछु भन्नुभएको थियो। आज भगवान यमुनामा आए पछाडि यमुनाजीले आफ्ना सबै सप्त नदी सखीलाई बोलाउनु भयो, त्यही भएर यमुनामा बाढी आयो भक्त सज्जन।
यमुना जी बगेकी सलल जन्मनुभयो श्री कृष्ण जलल।
यमुनामा पुग्नुभयो वसुदेवजी कृष्ण भगवानलाई बोकेर। जय हो कृष्णचन्द्र भगवानको जय।
यमुना जी बगेकी सलल जन्मनुभयो श्री कृष्ण जलल। यमुना जी बगेकी सलल जन्मनुभयो श्री कृष्ण जलल।
जय।
जन्मनुभयो श्री कृष्ण जलल।
बिस्तारै बिस्तारै यमुना पार जानुभयो, नन्द बाबाको महलमा लगेर बालकृष्णलाई सुताइदिनु भयो। त्यहाँ एउटी कन्याको जन्म भएको थियो, कन्यालाई लिएर फेरि मथुरा फर्किनुहुन्छ। मथुरा फर्किने बित्तिकै कन्या रुन थाले।
भाद्र महिना कृष्ण अष्टमीको रातमा, भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा, जेलभित्र जन्मनुभयो स्वयं परमात्मा। यमुना जी बगेकी सलल जन्मनुभयो श्री कृष्ण जलल।
जय हो, जय हो।
यमुना जी बगेकी सलल जन्मनुभयो श्री कृष्ण जलल। जन्मनुभयो श्री कृष्ण जलल।
ल अब हामी धुमधामले नन्दोत्सव मनाउनेछौँ। हजुरहरू सम्पूर्ण अब उठेर नाचेर झुमेर अब नन्द बाबाको नन्दोत्सवमा हामी सहभागी बनौँ।
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, नौबत बाजे कंसको मुख कुमलायो झिलायो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। नन्द बाबा बधाई हो,
नन्द बाबा बधाई हो, बधाई हो। यशोदा मैया बधाई हो। सबै गोपिनीहरूले यो भेट ल्याएर स्टेजमा राखिदिनु होला। सबैजनाले स्टेजमा राखिदिनु त त्यो बोक्नु भएको।
गोकुल में सुख मथुरा में दुख, गोकुल में सुख मथुरा में दुख, कंसको मुख कुमलायो झिलायो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की,
हाथी दिए घोडा दिए,
और दिए पालकी,
जवानको हाथी घोडा,
उड़नको पालकी।
नन्द घर आनन्द भयो।
जय कन्हैया लाल की,
दुईटा हात माथि गरेर भन्नु पर्यो नि, जय हो नन्द घर आनन्द भयो।
जय कन्हैया लाल की,
हाथी दिए घोडा दिए,
और दिए पालकी,
जवानको हाथी घोडा,
उड़नको पालकी।
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो।
जय हो,
नन्द बाबा बधाई हो।
बधाई हो, बधाई हो। यशोदामा बधाई छ है, बधाई छ, छोरो जन्मिएछ बधाई छ। नन्द बाबा बधाई छ है, बधाई छ, बुढेसकालमा छोरो जन्मेछ नि त।
सबैजना नाच्नु होला है। जो आज नाच्यो उसको सारा दुःख दर्द भगवानले लिएर जानुहुनेछ। जय हो।
यता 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 यता।
नन्द घर आनन्द भयो, सबैले भन्नुहोला, नन्द घर आनन्द भयो। हात्ती दिए घोडा दिए, जवानको हात्ती घोडा, जय कन्हैया लाल की।
माथि बसिदिनु, माथि माथि बस। अबर भयो, अबर भयो, छोपियो आँखा। भयो है, भयो यो खुकुलो भयो। अब माथि लान पकड्न जुनुलाई दिनु, जुनुलाई। धेरै बिरामी हुन्छ क्या, झ्याङ झ्याङ भइसक्यो भने।
बोलिए कृष्ण कन्हैया लाल की, बालकृष्ण भगवान की, नन्द उत्सव की। के होला प्रभु यो चोला, गोविन्द गोविन्द गोपाल। सबैजना हात माथि गरेर नाच्नु होला। जय हो। सबैजना यस्तो गर्दै हात हल्लाउँदै जय हो। के होला प्रभु यो चोला, गोविन्द गोविन्द गोपाल, कृष्ण कृष्ण बोल दिल खोला, सबैलाई यहाँ राम्रै होला। के होला प्रभु यो चोला, गोविन्द गोविन्द गोपाल, कृष्ण कृष्ण बोल दिल खोला, सबैलाई यहाँ राम्रै होला। हो कि होइन हो? कहिले राम भइकन कहिले श्याम भई, कहिले राम भई जन्म, कहिले श्याम भई, भक्तजनको उद्धार गर्यो धरतीमा आई, भक्तजनको उद्धार गर्यो धरतीमा आई। कहिले राम भई जन्म, कहिले श्याम भई, कहिले राम भई जन्म, कहिले श्याम भई, भक्तजनको उद्धार गर्यो धरतीमा आई, भक्तजनको उद्धार गर्यो यो धरतीमा। के होला प्रभु यो झोला, गोविन्द गोविन्द गोपाल, कृष्ण कृष्ण बोल दिल खोल, सबैलाई यहाँ राम्रै होला।
नानी यो भिडियो खिच्दा एकछिन, भिडियो खिच्न यो लान, भिडियो खिच्ने यसरी पक्रेर यसरी म हल्लाइकन पक्रे, म हल्लाइकन पक्रे।
जय हो।
हो यसरी ल, बिस्तारो।
भन बाबु पापी पौ त्यो गरिबलाई भन, भन बाबु पापी पौ त्यो गरिबलाई भन, मरेपछि सजिलो हुन्छ स्वर्ग लोक जान, मरेपछि सजिलो हुन्छ स्वर्ग लोक जान। के होला प्रभु